भाले ल्याउने।
हेलो, नमस्ते सबैजनालाई, गुड मर्निङ एभ्री वान। अब हामी कोरियन न्यु इयर मनाउनको लागि भाले लिन जाँदैछौँ। हामी यो गाडीबाट हामी कुखुरा फार्मसम्म पुग्छौँ हामी।
होटलहरू।
बजार कटोलीले मलाई फोन गरेको थिएँ। 4 बजेको गाडीमा चढ्नलाई आएको रे बुढो।
खतरनाक ह्याप्पी कफी खाँदा पनि निद्राले छोडेन, निद्रा लागिरहेछ।
बुढो उहाँ पर के मेरो कोठा अगाडि 4 बजे गाडी हेर्दै हेर्दै छुटिरहेछ। मलाई फोन गरेको थिएँ, मेरो कोठामा एकछिन बस्यो, आउनु दाइ भने।
हिउँ पर्ने क्रम जारी नै छ।
अनि उहाँ दाइहरू पनि
मिठो
यार।
आयो भने आइगयो, नआयो भने
तिर्सना हो, सकिँदैन चट्ट बिर्सन,
कटहल दाइलाई पनि नबिर्सिने मान्छे हो, बिर्सिनु हुँदैन उसले।
पहिलो पिरतीको नयाँ कोसेली हुँदैन है चट्ट टिपन लै।
हिजोदेखि गर्न खोजेको त्यही हो नि त, अब नभएपछि के गर्नु। यो सबै हिँड्यो नि हौ सुरु दिन त है। त्यो सुरु दिन भाले ल्याउँदा त सानो म र विजय त नि आमामामा यता कि सबै। यहाँ एउटा बिरालो कहाँनिर मरेको थियो, दुईजनाले पैसा चढाए।
त्यो दिन याद रहेछ त।
अनि भरे यो अब कटहलको यहीँ होइन त।
होइन, यो पैसा चाहिँ जुठो नहुँदो रहेछ नि है।
नत्र त उठाइहाल्छ।
सान्दै ल, अर्ली मर्निङ अलिकति गुनगुनाउनु नि त, केही भावनाहरू पोख्नुहोस्।
हजुर।
नभए कि कहाँनिर हो उनको
अब
ल अबबाट, अब चोटहरूले ल।
चाहिँ
अब माथि जान्छ जाँदैन हौ गाडी।
हो आज मौसम बड़ा
आहाहाहा।
यहाँबाट चाहिँ अलिकति
बेईमान है, बड़ा
माथि चढिदियो भने त भइगयो।
ओहो
बेईमान है, बड़ा आज मौसम आहा हो आज मौसम बड़ा बेईमान है, बड़ा आज मौसम
बडा सही है, बडा सही है। अब यहाँदेखि उता चाहिँ के भयो है?
आने वाला कोई तूफान
ओहो,
चिप्लियो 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 हो।
है, कोई तूफान है आज मौसम
अब यहाँदेखि त्यहाँबाट त
मौसम
ओ क्या हुआ है हुआ कुछ नहीं
आउनुपर्ने हो, जबरजस्ती छिराइरहेको
अब लगी त हाल्नुभयो, लानुहोस्।
है,
डेन्जरको साइन दिइसक्यो गाडीले,
अब लगी त हाल्नुभयो, लानुहोस्।
क्या हुआ है
गएन
मानेन ऊ,
हुआ कुछ नहीं
मानेन।
गएन
है, दिल के बातें बना रही है मुझ में तेरे।
ह्यान्डब्रेक गर्नु त, ह्यान्डब्रेक लगाउनु। त्यसो भए रिभर्समा बिस्तारो झार्नु, रिभर्समा बिस्तारो झार्नु, बिस्तारो बिस्तारो। ह्यान्डब्रेक के अरे ऊ गरेर।
चिप्ली नै भएछ त नि।
It's okay.
गएन के
तलबाटै अलिक स्पिड आउनु पर्थ्यो, तपाईँ यहाँ आएपछि अलिकति ऊ गर्नुभयो। It's okay, केही छैन, बिस्तारो बिस्तारो। अब कोसिस गर्नु त। ओके,
मैले त अघि अब नजाने भयो, उसले डेन्जरको साइन दिइसकेको थियो गाडीले।
यो उकालोमा
तर जान्छ अलिकति अलिकति तलबाट। अब अलिकति प्रेस गर्नु त, किनभने स्लिप खाएको छैन नि त।
आयो कटल
होइन, पुगिसकेको थियो माछालाई त्यहाँ।
छैन, हो ल, पर्फेक्ट भयो।
त्यहाँ चढेपछि त चढिहाल्थ्यो।
यता पाखामा गयो, यता काट्नु न, यता त रोडमा चाहिँ आउनु न। हो, ओके ओके, अझै काट्नु। हो, ओके, ल भयो, सेन्टरमा भयो अब चाहिँ। ल जानु त, अब जान्छ। अलिकति काटेर त्यो स्लिपरीमा चाहिँ नजानु, त्यो के अरे पाखोमा, त्यो घाँस भएकोमा चाहिँ नजानु, त्यो पिच पिच भएकोमा चाहिँ हिँड्नु त।
त्यो
गएन के ड्राइभ गर्ने बित्तिकै यो गइहाल्छ।
ए त्यसो भए सेन्टरमा आउनु, सेन्टरमा आउनु, तपाईँ पाखोमा गइसक्नुभयो। ओके, त्यसो भए ल जानु बिस्तारो।
गलत ठाउँमा आइएछ, आएन नि।
अत्याधिक हिमपातले गर्दाखेरि बाटो पनि स्लिपरी भएको कारणले गर्दाखेरि
गाडी राखेर हिँडेरै जाउँ।
गाडी जान सकेन। के काट्नु त, अगाडि काट पुग्छ भने काट्नु त। अगाडि पनि पुग्ने रहेछ। ओके, ल भइगयो ल।
अब गाडी कहाँ राख्ने?
यहीँ त होला।
अब यहीँ त राख्ने हो,
अर्को गाडी आयो भने
कुन गाडी आउँछ र यति?
आउँदैन पनि।
आयो भने होइन छ त, साइडबाट जान्छ नि। सो फाइनली हामी यहीँ ओर्लिनु पर्ने भयो है। यो।
म टुटुक्कै टुपाएर आउँदैन है, एउटा फोटो खिचिदिनु।
भिडियो बनाइदिनु अरे।
भिडियो कताबाट ल?
भरे स्टोरीमा।
होइन, फोटो होइन।
अनि दाइ जुङ्गा त अनि खतरा राख्नु भएछ नि त तपाईँले।
चलो।
आइरहेको छ।
सोलेको स्टाइल हो।
पहिल्यैदेखि पाल्थेँ म यो, पहिले आएर मात्रै।
राम्रो देखिरहेको छ है दाइलाई चाहिँ राम्रो
सानो बाबु दाइ हिरो भएर नयाँ पेन्ट लाउनु भएको छ।
हो।
गाइजहरू।
त्यो पनि के अरे बक्स प्यान्ट, जोक हो, जोक होइन नि।
आज बिजोग भयो यार गाडी ल।
हिँडेको हिमपातले गर्दाखेरि
गाडी नै चढिदियो।
स्पिड लानुपर्छ।
आज एउटा मात्र होइन, हामी दुईवटा भाले ल्याउँदैछौँ। वान चाहिँ तलबाटै अलिकति स्पिडमा जानु पर्थ्यो।
होइन, यो त सबै यसमा त स्लिप खाँदैन भन्ने हेरेको के।
यहाँ खाएन नि, त्यहाँ त।
ऊ माथि पो खाएको हो त।
होइन, हामी बाहिर बाहिरै गएर छौँ नि अघि।
यहाँ यो रुखहरू चाहिँ सबै पात झरेर सङ्ग्राङ्ग भएको छ। हो, यहाँबाट हो नि त स्लिप खाएको। स्लिप खाने अवस्थै थियो यहाँ त, तर यति कटेको भए फेरि मजाले जान्थ्यो कि।
यहाँदेखि यति हो।
यति कटेको भए मजाले जान्थ्यो कि।
मिटर हो क्या। यस्तोमा त फेरि स्लिप खाँदैन नि त। यो हो क्या। गाह्रो हुन।
आम्मामामा, चिसो त
जबरजस्ती गोर्खा पानी।
सरर।
भरे आउनु यो नचढ्ने रहेछ नि।
गाह्रो।
यो ठाउँ हामी पहिला पनि आइसकेको हो। पुराना प्रिभियस भिडियोहरूमा यो एकचोटि चाहिँ हरियाली भएको अवस्थामा हो, एकचोटि चाहिँ एक्सट्रिम हिमपात भएको थियो त्यो अवस्थामा। बिस्तारै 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 है, फेरि दह्रो स्लिप खाइन्छ नि यहाँ त। स्पोर्ट जुत्ता त तर स्लिप त नखानुपर्ने। सोल गइसक्यो होला दाइ तपाईँको सायद। नयाँ लिनु पऱ्यो नि त दाइ। 5 लाख कमाइछ महिनाको, अनि चाहिँ 20-22 हजारको जुत्ता त लिनु पऱ्यो नि दाइ।
ठिकै भयो।
हजुर।
नलिएको ठिकै भयो गाडी यार।
अँ, राम्रो भयो। यहाँ त 100% स्लिप खान्थ्यो।
धेरै छ डिसिजन।
लकले साथ दिन्छ यार, बेलैमा आएन। नत्र त यहाँ त आउँथेन नि।
ढकल्नु पर्थ्यो। ओहो, जाडो। My God.
निल्नु न उकेल्नु हुने रहेछ यार गाडी ल्याएको भए।
यस्तो जङ्गलको बिचमा
मान्छे झिकाउनु पर्छ गाडी तान्ने।
यो फार्म छ। फार्म चाहिँ अब अलमोस्ट लाइक अर्कै स्टाइलमा छ फार्महरू चाहिँ, एकदम लो कस्टमा बनाएको फार्महरू होइन। यो
सानो सानो भाइ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै लो कस्टमा बनाएको फार्म भन्दा हुन्छ यसलाई।
गर्नु नि हो, तपाईँले यतिजना हुनु।
होइन, मसँग नम्बर त छैन, फेसबुकमा पनि छैन, अब विजयलाई लाउनु पर्यो। अब भ्लग।
हामी अब फार्ममा आइसक्यौँ। भाले दुईवटा कोठामा पाल्या छ यहाँ, अरू चल्ला सल्लाहहरू पनि होलान्।
तपाईँले हाल्नु त।
गत्तिलो भाले चाहिँ लिनुपर्ने हुन्छ।
म कुरा गर्छु, तपाईँले हाल्नु।
होइन हौ, तपाईँहरू यत्रो अनुभवी मान्छेहरू, तपाईँहरूसँग के नम्बरै छैन?
होइन, सरोजको मसँग छैन।
उता कुकुर पनि भुकिरहेछ है। ओहो, चिप्लिन्छ है दाइ, चिप्लिन्छ। टाउको ड्याम्मै ठोकियो नि आम्मो। मेरो त ड्याङ्गै टाउको ठोकिएको कारणले।
सबै चलेको छ।
안녕하세요.
अब यहाँ चाहिँ बर्खामा चाहिँ धान खेती पनि हुन्छ है फेरि यस्तो ठाउँमा होइन।
कुकुर भुकेरै सुन्नु।
हिउँदमा चाहिँ 6 महिना चाहिँ खेतीयोग्य जमिन कोरियाको होइन, सबै 6 महिना चाहिँ फेरि कामै नलाग्ने क्या, पुरै हिउँ मात्रै होइन।
बुढी त ओरिजिनल गएकै हामी गाउँमा। यार खसीको त मिठो लाग्यो कि मलाई यो धान।
अनि छडी झन्डै झन्डै 3 इन्चको 4 इन्चको छडी छ। अनि मेरो चाहिँ ड्याम्मै टाउको ठोकिसक्यो नि,
तपाईँहरू
विजयले भ्याइहाल्यो नि टाउको त्यहाँ।
के गर्नुपर्छ?
ड्याम्मै टाउको ठोकेर
त्यही भएर तपाईँ अग्लो हुनुभयो कि
हेभी जस्तो हो नि।
ठोकिने चान्स कम हो त मेरो त। मेरो ठोकिने चान्स कम हो। अरू यसरी गरेर नभ्याएको बरु उफ्रिन्छु।
यो चाहिँ माथिबाट प्लास्टिक बिछाएको छ है। यो यसरी जमिराखेको अवस्था छ। कम्प्लिट सबै फर्महरू हो यिनीहरू।
दिदी सरोजलाई त्यहाँ उठेर पानी तताएर भन्यो भने हामी आइपुग्ने कुखुरा पुग्नु। फोन गर्छ त्यहाँ
वान्टेडजी, हाम्रो भ्युवर्सलाई केही
भन्नुहोस्,
गाडीमा
भन्न चाहनुहुन्छ?
फोन गर्छ त्यहाँ उठ्दाखेरि नभए पानी तताउनु पर्छ।
भिडियो पुरै हेरिदिनु होला, सब्सक्राइब त एकदम
ड्यामका ड्याम गर्नुपर्छ।
ल दुईवटा ल्याउने हो, पानी धेरै तताउनु पर्छ है।
भुल्नै भएन, सब्सक्राइब त भुल्नै भएन है।
फोन गर्न उठेर
यत्रो जाडोमा यार।
ल
बुहारी
टुमारी भन्दै हुनुहुन्छ, दुईवटा भाले भन्नु खोजेको होला सायद कोरियन भाषामा। मलाई त भाषा सासा केही आउँदैन है। के कुखुरालाई थाक भन्छ होइन?
सुताक
सुथाक भन्छ,
भालेलाई सुताक, पोथीलाई आम्थाक, हिजडालाई बिसिले।
आन्थाक। ए
म त अनि कुखुरामा 5 वर्ष काम गरेको हो। अनि हुन्छ नि, भाले पनि होइन पोथी पनि होइन, त्यो चाहिँ हिजडा हो।
ए हिजोला नि हुन्छ त है कुखुरामा? ओहो त्यस्तो है। मैले त फर्स्ट टाइम सुनेको है कुखुरा पनि हिजोडा हुँदो रहेछ है, भाले पनि होइन पोथी पनि होइन।
यार
राइट,
मासुको थियो कि थिएन?
आजदेखि
सो फाइनली कुखुरा फार्म छिर्यौँ हामी।
होइन अब चाहिँ
यो कुखुराको फार्म भइहाल्यो।
कहाँका देखाउँछ त यसले
कतिलो कतिलो भालेहरू छ यहाँनिर,
हेर्छ नि यार।
यो सेतो चाहिँ खस्रो छ त, पोथी होला यो।
अब यसले पर के को पोथी हुन्छ भाले
डेन्जरस छ नि भालेहरू। आम्मामामा हेर्नु त, यति लामो लामो छडी पलाएको भालेहरू छ।
ओट्स खुवाउँदो रहेछ त।
यो एक्सपायर ओट्सहरू हो क्या।
पोथी चाहिँ यहाँ छ नि, त्यहाँ भएको अन्डाको लागि रहेछ, भालेसँग राख्नु। यसको एउटा यसको कन्सेप्ट हान्ने हो।
यो छ
हेर्नु त, यो भाले लान्छौँ होला हामीले सायद।
छान्न
होइन, हामीले छान्दा हुन्छ।
ठुलै होइन, ठुलै छ।
अब गएर हामीले भन्ने हो क्या।
यो एउटा भने पनि भयो, अर्को यताको भने पनि भयो।
यो जुरेली क्या
यो
छाती ठुलो भएको हेर्नुपर्छ है।
यो बोरा
बोरा थाप्नु त।
अब कुखुरालाई ओट्स खुवाएपछि त अनि खतरनाक हुने नै भयो नि होइन।
ठुलो दिने एउटा भनौँ।
사모님, 하나는 내가 알려줄게. 그거 잡아줘요. 하나는 내가 알려줄게. 그거 잡아줘요.
छोड्नु त
예.
यतापट्टि पनि
그거 होइन अरे, बिहाको होइन, सुन्जा
यो पोथीसँग रहेको भालेहरू हेर्नुहोस्। आमामामा सानो सानो, यो कम्तीमा पनि 7 केजीको हुनुपर्छ यो भाले। 7 केजीको त छ पक्कै पनि। पोथीहरू यिनीहरू कम्तीमा पनि 5 केजीको हुनुपर्छ पोथीहरू। पुरै ओट्स दिएछ है।
यो त पोथी हो नि, त्यो हुँदैन।
त्यताकै लिनु भन्यो, त्यो हुँदैन, यो लिनुपर्छ यहाँको।
होइन 저기 अनि छ चोक्रो चुरो खायो।
알아서 줄까?
बाटो त्यही छ।
मेरो त उठाउँछ नि त्यो, तपाईँ बुझ्नु नि, तपाईँहरू किन उठाउँदैन?
यसले हानेको ठोकिसक्यो।
म कुरा गर्छु नि त।
कुरा गर्नु त्यो त, तर
까만 거?
लु आउनु त विजय भाइ।
खामसाहम्निदा। ल्याउनु ल, म पक्रिन्छु यो त भिडियो बनाउनु त है, टक्क मलाई देखाउनु है।
अब हाम्रो विजय भाइले चाहिँ मन पराएको एउटा भालेलाई कटा हान्दै हुनुहुन्छ।
저거 까만 거 커. 이거 커, 이거.
उल्टो उल्टो हालियो नि जाली, जाली उल्टो हालियो नि, यो होइन त।
त्योभन्दा ठुलै खोज्छु
ल यहाँ हेरौँ यसरी है कुखुरा समाउनु चाहिँ। ओ वान्टेडजी यता आउनु आउनु। एउटा बाहिर गयो क्या, एउटा बाहिर गइदियो।
होइन, त्यो क्यामेरा सिधा गर्नु न,
तपाईँ उता जानु त विजय भाइ, यसलाई भित्र।
यता खोल्नु नि, यता भित्र आफै छिर्छ।
भित्र जाऊ, भित्र जाऊ, भित्र यता गर्नु न क्यामेरा त है,
ल बोरा बोरा खोइ बोरा, मादे मादे मादे।
बाहिर गरौँ न। तर अलिक दुब्लाएछ, चिसोमा दुब्लाउँदो रहेछ।
सामान उताको पैसा दिनु।
눈에다 닦은 눈에. 갑시다.
Thank you, thank you, 감사합니다। के यसले धुने हो नि त,
त्यसले होइन
यसले धुने हो नि।
हो।
사모님 10,000 깎아주세요.
안 돼. 안 돼. 아이고, 이거 뭐 어떻게 했어?
अनि दिनु हौ, यस्तो छडी पलाएको भाले छ दाइ।
아니, 아니.
아니 밖으로 나와야 돼.
아이고.
아, 밖에 나가야 되는데.
이렇게, 이렇게.
예, 아, 우리 잘못했어.
이게 그래. 응.
예.
아까 이렇게 하지 마. 이러면 안 돼. 이거 큰 거 준대.
This is for me, this is for me.
응? 안 돼, 안 돼.
감사합니다.
감사합니다. 맛있게 드세요.
Happy New Year. के भन्छ,
눈 많이 와서 즐거워요.
ह्याप्पी सलनाल, ह्याप्पी सलनाल, बाई बाई,
귀여워. 귀여워.
사장님.
응.
새해 복 많이 받으세요.
네.
ह्याप्पी सलनाल।
थियो भने चाहिँ हिजो हामी आउने विचारले तपाईँलाई फोन गर्न लागेको थिएन।
त्यो भाले बोक्दै हुनुहुन्छ।
यिनीहरू ड्युटीमा बस्ने होइन।
अनि बास्कोटा दाइ, भालेको गेडा त तपाईँ खाने हो भने होइन?
भालेको गेडा उसलाई दिने भनेको यहाँहरूलाई
अनि म खान्छु भन्दै हुनुहुन्थ्यो, म खान्छु भाइ, म चाहिँ हल्का कमजोर भएको छु, भालेको गेडा चाहिँ म खान्छु भन्दै हुनुहुन्थ्यो त।
अब भरे हेरौँ, गेडा जति सबै विजयलाई दिनुपर्ने हो कि।
आयो आम्बो जाडो,
सर कटहरको
खतरा जाडो। लड्नुहुन्छ लड्नुहुन्छ है, अलिक केयरफुल्ली हिँड्नु होला। हामी ओह्रालो लाग्दैछौँ, लास्टै स्लिपरी छ बाटो, चिप्लो बाटो छ यो परेर है। को दाइ भ्लगर चाहिँ? म कहाँ भ्लगर हो दाइ, म त यसो मेमोरीलाई यसो कैद गर्ने मान्छे पो त।
माथि चढ्दैन गाडी,
त्यहीँ तलसम्म जाउँ, त्यहाँबाट सान्दै निस्किनु नि त,
सानो
ल
त्यहाँ हामीको तल कोर्छौँ। धेरै उकालो छ कि।
होइन भ्याउँदिनँ।
बाबा जाडो त, ओहो हो हो,
छाती छेड्ने जाडो छ।
त्यस्तोमा त हो त। अनि भाले चट्ट भुट्ने, प्लेटमा राख्ने, अनि एक एक पिस तान्दै चिरिप्प चिरिप्प आनन्दै अर्को हुन्छ नि।
घाम लाग्यो भने त रक्सी खाँदा पनि टाउको दुखिहाल्छ नि।
हो र होइन होला हौ दाइ।
के कसो छ यस्तोमा मजा हुन्छ नि खानु।
मलाई खोकी किन लाग्यो फेरि?
बनाउन एकछिन गाह्रो हो कि
जाडो जाडो लाग्यो त मलाई।
अहिले उता 7-Eleven गएर चिरिप्प हानिदिनु ठिक भइहाल्छ नि खाना।
यहीँ छ त, यहीँ छ त,
होइन हान्ने भए यहाँ तपाईँहरू दुईजनालाई कोसेली ल्याइदिएको छु त हौ मैले।
यहीँ छ त।
म खाली हात आउँदिनँ नि दाइ, कोसेली ल्याउँछु नि म त।
पाउरोटी भए पनि ल्याउँछु होइन।
अनि
विजय भाइको त त्यो छ है पानी।
कोसेली ल्याउनु पऱ्यो नि, एक एक बोतल ल्याइदिएको छु। एउटा त्यो भयो नि कर्टेसी हो नि त त्यो भनेको। बल्लै भो भेट हाँसिदेऊ
दाल भात रेडी गरिसकेछन् त्यसो भए कटहरको
खाने टाइम हुन आँट्यो नि त।
बोलिदेऊ खोली मन पेट।
बिचरा खड्का थियो, खड्का चाहिँ बित्यो है। आउने मान्छे
अब
दिन आएपछि
मृत्यु
कुन ठाउँमा रे वान्टेड भाइ त्यो बित्यो?
झापा इलाम ठ्याक्कै ठाउँ चाहिँ मलाई पनि थाहा भएन।
यही छ
मृत्यु हाम्रो बसमा छैन नि त हजुर।
केमा गाडीमा हो कि
इलाम गएर फर्किँदै थिएँ बाइकमा, पछाडिबाट आएको बसले झ्याम्मै हानिदियो, पछि अगाडि उछिटी गयो, उताबाट फेरि अपोजिटबाट आएको गाडीले
बाइकमा।
गाडीले?
स्वाट्टै लुगा पछाडिबाट हानेकोले त केही भएको थिएन होला, उछिटी गयो।
ओहो,
बाख्रावाला
बाख्रा छ
बाख्रा छैन अरे नि त,
छैन अरे।
यो त होइन होला, बेच्दैन अरे।
ए
हाम्रो कम्पनीको केटाहरू आएको थियो सोध्नु,
यसले अब हाल्दै है
के त्यो ब्रिड गर्नलाई राखेको रहेछ?
यो हिउँमा दबाई
नुन हालेको
दबाई हो क्या,
के ज्ञान ऊ भन्छ यो
यो चाहिँ हिउँ पगाल्नको लागि यसले यो
सुविधा यस्तो छ नि त हौ।
खै के हो यो हिउँ पगाल्ने मेडिसिन हान्दैछ है दबाई। त्यसले सरर छोडिरहेछ। आज हिउँ दिउँसभरि नै पर्छ जस्तो छ है।
यसै किचकिच हो अनि
0 पोइन्ट कति इन्च भनेको छ।
होइन, भरैबाट त 3.7 कि कति इन्चको छ हौ, हेभी छ।
इन्च त कति इन्च त झरिसक्यो होला, रोडमा मात्रै त छैन नि।
अन्त त त्यो हामी
रोडमा गाडी गुड्या छ गुड्या छ,
कुखुरा ल्याउने ठाउँमा थुप्रै हुन्थ्यो नि।
हो त्यही हो वास्तविक हिउँ। यहाँ उता गयो भने अब यी बाटोमा ऊ धानबारीमा मल छरे जस्तो छरी छरी बाटोमा।
हो आज
स्थानीय सरकारले गरिरहेछ गर्नु चाहिँ
स्थानीय सरकार कस्तो पावरफुल रहेछ यहाँ। अनि भिजा इस्यु डाइरेक्ट गर्न सक्ने रहेछ, केन्द्रसँग मतलबै छैन।
हो नि, स्थानीय सरकार त्यही भएर त नि स्थानीय सरकार स्ट्रङ छ नि।
लास्ट चाहिँ स्ट्रङ रहेछ क्या स्थानीय सरकार यहाँको।
हाम्रो त पनि स्ट्रङ त स्ट्रङ हो, तर त्यो भएको अधिकार
होइन, इन्फ्लुएन्स छ नि हाम्रोमा त, तँ एमालेको हो भन्ने
होइन, स्वायत्तता भन्
भएको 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 अधिकार प्रयोग नगर्ने।
खालको त्यो कन्सेप्ट छ के।
स्ट्रङ
स्थानीय सरकार पछिल्लो स्वतन्त्र एक दुईजना आयो नि, स्वतन्त्र आएको मान्छेहरूले मात्रै पावर देखाएको त हो नि।
हो, स्वायत्तता भन्ने फरक चिज। स्वायत्तता छैन,
हामीलाई मलाई पहिला थाहा थिएन स्थानीय सरकार कति पावरफुल छ भनेर।
अब बालेन हर्क
अहिले हर्क साम्पाङ बालेन शाहहरूले चलाउनै सक्दैन उनीहरू पावर चलाउँदाखेरिमा केन्द्र सरकारले।
उनीहरूले संविधानले दिएको अधिकार युज गरिरहेछन्। अनि
पार्टीभित्र खुम्चिएर मात्रै हो क्या।
अब जस्तै पार्टीगत पार्टीको क्यान्डिडेटहरूले चाहिँ त्यो माथिबाट
सही हो,
तर हेर्नुहोस् न, त्यो ठ्याक्कै त्यो जो जति पार्टीबाट उम्मेदवार भएर जितेर आएको छन् उनीहरू त पार्टीकै चाहिँ अर्डर, पार्टीकै व्हिप फलो गरिरहेछ नि त।
गुलाम जस्तै हो।
हो नि, उनीहरूले जे काम गरे पनि माथि सोधेर मात्रै गर्नुपर्ने रहेछ नि त।
त्यही हो, पावर उनले युज गर्नै पाएनन्।
त्यो अनि त्यो त आफ्नो अधिकार प्रयोग गर्नै सक्दैन। अब फुल आफ्नो पावर प्रयोग गरे भने पार्टीबाट कारवाही हुन्छ। अनि कति गाह्रो छ त नि। त्यही भएर अब त्यो पार्टी दलहरूले पनि त्यो बनाएको छ। अब त्यो पार्टीमा नभएको स्वतन्त्रहरूले कसैले सोध्दैन पनि, जे जे कानुनमा छ ड्याङ ड्याङ गर्ने अधिकार प्रयोग
ठुलो कुरो इच्छा शक्ति हुँदो रहेछ। हेर्नुहोस्, देश विकास गर्नु छ भने।
त्यो हर्क साम्पाङ र त्यहाँ चाहिँ पार्टीबाट आएको उपमेयर छ नि, तिनीहरूको कस्तो? तपाईँ मेयर कि म मेयर? मेरो अधिकार तपाईँले युज गर्ने? आउनुहोस् अर्कोपल्ट चुनावमा जाउँ, मलाई हराएर मेयर हुनुहोस् दिन्छ त हौ।
पऱ्यो।
मलाई किन निमित्त दिएनन्? मेरो खुसी कुरा हो, तपाईँलाई दिन पनि सक्छु, अर्कोलाई दिन पनि सक्छु।
कानुनभन्दा ठुलो तपाईँ पनि होइन, म पनि होइन, के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्छ। अब डाइरेक्ट पत्रकार राखेर पो त मिटिङमा
त्यतिको रुखो पनि हुनुपर्छ, नत्र गाह्रो छ कि लास्टै बेल्छ कि। अब उनीहरूको अब
सबै पार्टीबाट आएका छन्, ग्रुपिजम हुन्छ उसको, अब ऊ एक्लै छ तर पनि के पेल्छ।
हो नि, अब ग्रुपिजम चल्छ। पालिकाको मिटिङ गर्नुभन्दा पहिला उनीहरू बस्दो रहेछ, अनि भोलिको एजेन्डा के के लाने
अनि के कसरी अर्कोसित जुझ्ने, कसरी ब्यालेन्ससित जुझ्ने।
गाह्रो छ।
त्यो न्यु रोडको अध्यक्षलाई के भनौँ, म उसमा बाटो बनाउँदैछु, त्यहाँको वडा अध्यक्षलाई केही भएको छैन, तपाईँको टाउको दुखाइ के? बालेनले त्यसरी दिन्छ।
गाह्रो।
अनि 14 नम्बर वडाको
स्थानीय सरकार त डरै छ, हाम्रो त सङ्घीयता प्रदेशको चाहिँ पावरै छैन कि,
त्यो त बेकार हो कि सङ्घ चाहिँ त्यही नै हो कि स्थानीयलाई बलियो बनाउने।
बेकार हो। जस्तै स्थानीय सरकार चाहिँ कम,
सङ्घ भने त त्यो कार्यकर्ता भर्ती केन्द्र हो क्या त्यो।
सङ्घीय चाहिँ त्यही त, सङ्घलाई पावर दिनु पर्यो।
सङ्घ चाहिँ केन्द्र हो, प्रदेश चाहिँ कार्यकर्ता भर्ती केन्द्र हो।
त्यही त,
त्यही त प्रदेश सरकार।
सङ्घीय राज्यहरू चाहिँ राखे पनि जस्तै स्थानीय सरकारले गाह्रो परेको बेला सङ्घीय सरकारमा होइन जाँदाखेरि चाहिँ काम हुनु पऱ्यो क्या।
नामको लागि मात्रै राख्नु पर्थ्यो।
अब त जस्तै अब धरानमा इटरीमा समस्या भयो भने अब विराटनगर गएर काम हुनु पऱ्यो हो।
सङ्घीय सरकार त अहिले
जस्तै इन्डियालाई हेर्दा फलो गरेर भइहाल्यो, इन्डियालाई मतलबै छैन नि।
हुँदैन अहिले।
ए होइन, जस्तै सिक्किम राज्यमा के के गर्नु पर्ने त मुख्यमन्त्री कत्रो पावर हुन्छ इन्डियामा, मुख्यमन्त्री कत्रो पावर हुन्छ।
हाम्रो त मुख्यमन्त्रीलाई अनि पार्टीको अध्यक्षले थर्काइदिन्छ।
अनि मुख्यमन्त्री त कामै छैन, मुख्यमन्त्रीभन्दा पावरफुल त्यो जस्तै अब एक नम्बर प्रदेशको पार्टीको ठुलो को छ त्यसले ठर्काउने हो क्या मुख्यमन्त्रीलाई।
मतलबै छैन।
एमालेको जस्तै इक्जाम्पल लिने हो भने
सो फाइनली हामी आइपुग्यौँ।
घनश्याम कतिवटा कि के छ घनश्याम।
जस्तै
यो अनलक गर्नु त।
ए अथवा ए भन्ने मान्छे त्यहाँको प्रदेशको मुख्यमन्त्री, बी भन्ने मान्छे चाहिँ।
अब हामी हिउँमा चाहिँ खतरा परिरहेछ। अब यो कुखुरा लिएर आएको अनि फर्मसँग पुगेको भ्लगलाई चाहिँ यहीँ टुङ्ग्याउँछु। लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Bye bye, thank you, thank you all.